नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु सदाको जस्तै 2079 साल चैत महिनाको मासिक राशिफल लिएर। र आजको तपाईँको पालो आएको छ मिथुन राशिहरूको। कुनै पनि तपाईँ मिथुन राशि हुने जातक जातिकाहरू जहाँ कहीँ पनि हुनुहुन्छ, देश विदेश जहाँ भए पनि अवश्य पनि ध्यान दिएर सुन्नुहोला। भिडियो अत्यन्तै दिव्य छ, अत्यन्तै तपाईँको लागि विशेष तयार पारिएको छ। र आजको बसाइमा म तपाईँलाई विशेष रूपमा यो जानकारी गराउनेछु कि हजुरको लकी नम्बर, हजुरलाई कुन कलर फाप्छ, कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ र कुन राशिसँग तपाईँ विशेष सावधान रहनुपर्ने हुन्छ, तपाईँको भविष्य कस्तो छ, तपाईँको वास्तविक स्वभाव कस्तो छ, तपाईँको भाग्य कतिको छ र यो महिना तपाईँको लागि विशेष कस्तो छ त भनेर तपाईँलाई आज म विशेष जानकारी गराउन गइरहेको छु। यो महिनाको कुरा गर्नुपर्दा तपाईँको लग्नमा नै मङ्गल देवता विराजमान भएका छन्, जो कि लग्न मङ्गलिक योग बनाएका छन्। यसले गर्दा तपाईँलाई प्रेमी प्रेमिका हुनुहुन्छ भने अवश्य पनि अत्यन्तै दरार पैदा गर्नेछ। आफ्नो प्रेमी क्षेत्रमा तपाईँको विशेष मनमुटाव अथवा कुनै न कुनै विघ्न बाधा अर्जन यहाँ आउनेछ। स्वास्थ्य बाधा या मनमुटावको बाधा कुनै पनि हुनसक्छ। र विशेष गरेर यदि विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा पनि यसले धेरै नै असर पार्नेछ। कतिपय अवस्थामा तपाईँले आक्रामक खालको स्वभाव, एउटा झगडा पनि पर्ने खालको एउटा स्थिति यस्तो रहन सक्छ। र विशेष गरेर तपाईँलाई चोटपटक लाग्न सक्छ, बढी रिस उठ्न सक्छ, चिडचिडो खालको स्वभाव हुनसक्छ। कतै न कतै तपाईँलाई रक्त विकार, रुधिर विकारहरू हुन सक्ने, ब्लड प्रेसर लो अथवा हाई पनि हुन सक्ने खालको हुन्छ। कुनै ब्लड क्यान्सरहरू, कुनै पनि सम्बन्धी यस्ता नसा सम्बन्धी पनि एउटा केही न केही समस्या तपाईँलाई नपर्ला भन्न मिल्दैन, केही न केही समस्या तपाईँलाई यहाँ पर्नेछ। अवश्य पनि यस्तो कुरामा भने विशेष रूपमा तपाईँले ख्याल गर्नुहोला। र विशेष तरिकाले पञ्चम स्थानमा रहेका केतु रहेका छन् पञ्चम स्थान, यसले गर्दा तपाईँलाई पेट सम्बन्धी पनि समस्या दिन सक्नेछ। कतै न कतै पेटमा समस्या र विशेष रूपमा मङ्गलको दृष्टि चौथामा भएको कारणले गर्दा आमाको स्वास्थ्यमा कमी आउन सक्नेछ, आमाको स्वास्थ्यमा बाधा विघ्न पर्न सक्नेछ। र विशेष गरेर कतै न कतै तपाईँले छातीमा पनि समस्या नआउला हुन सकिँदैन र सुखमा कमी रहनेछ, भागदौडी धेरै रहन सक्नेछ। विशेष गरेर कतै अग्निकाण्ड, विद्युत काण्ड, कुनै यस्ता अग्निसित जलसँग पनि तपाईँलाई भइरहन सक्नेछ। कुनै हिंसक जनावर, पशुजन्य जीवहरूबाट पनि तपाईँ विशेष सावधान रहन पर्नेछ। र विशेष गरेर पञ्चम स्थानमा केतु रहेको कारणले गर्दा सन्तान सम्बन्धी तपाईँलाई विघ्न बाधा अर्चना आउन सक्नेछन्। शैक्षिक क्षेत्रमा केही न केही समस्या आइदिन सक्नेछ। पढाइमा त्यति रुचि रहने छैन, अलिकति जाँगर तपाईँ अत्यन्तै ध्यान दिएर पढ्नुपर्नेछ। यदि परीक्षार्थी हुनुहुन्छ, कुनै देश विदेशको भाषा पढ्नुभएको छ, वैदेशिक भाषा विदेशी भाषा पढ्नुभएको छ भने अवश्य पनि तपाईँले विशेष ख्याल गर्नुहोला, किनकि तपाईँलाई अत्यन्तै चुनौती र एउटा प्रतिस्पर्धा पनि तपाईँले भोग्नुपर्ने अवस्था रहन सक्नेछ। यसको लागि भने विशेष ख्याल गर्नुहोला। र त्यस्तै गरेर भाग्य स्थानमा रहेका शनिदेवले हुन त भाग्यमा आफ्नै घरमा रहेका छन् शनिदेव, फेरि पनि कतै न कतै भाग्यले साथ त दिन त दिनेछ, तर केही न केही तपाईँलाई विशेष रूपको चुनौती दिनेछ। कर्म अलिकति सङ्घर्ष गर्नुपर्नेछ, अत्यन्तै चुनौतीपूर्ण सङ्घर्ष तपाईँलाई रहन सक्नेछ। र विशेष गरेर पिता सम्बन्धीबाट अथवा पिताबाट या पितातुल्य व्यक्तित्व, पितृतुल्य व्यक्तित्वहरूबाट या पैतृक स्थानबाट तपाईँलाई केही न केही मनमुटाव, केही न केही चिन्ता, केही न केही समस्या यहाँ आउन सक्नेछ। फेरि पनि भाग्यले भने अवश्य पनि साथ दिनेछ। धार्मिक तीर्थव्रत यात्राहरू हुनेछन्, धर्म कर्म तपाईँलाई फाइदा हुनेछ। साला सालीहरूबाट तपाईँलाई विशेष केही न केही यहाँ कतै मनमुटाव हुँदा हुँदै पनि केही लाभ यहाँ रहन सक्ने अवस्था रहेको छ। र त्यस्तै प्रकारले विशेष रूपमा भन्नुपर्दा तपाईँको लागि दशम स्थान अत्यन्तै मजबुत रहेको छ यहाँ, किनकि दशममा बृहस्पति आफ्नै घरमा रहेका छन्। बुध र बृहस्पतिको कारणले गर्दा यहाँ एकातिर नीचभङ्ग राजयोगको निर्माण भइरहेको छ भने अर्कोतिर सूर्य बुधादित्य योग पनि यहाँ बन्न गएको छ। त्यसैले गर्दा कर्म क्षेत्रमा तपाईँको लागि विशेष उन्नत रहनेछ। दाम्पत्य जीवन उन्नत रहने योग हुँदा हुँदै पनि माङ्गलिक योगको कारणले गर्दा कतै दाम्पत्य जीवनमा सामान्य समस्याहरू, झडपहरू, केही मतभेदका स्थितिहरू पनि सिर्जना हुन सक्नेछन्। फेरि पनि तपाईँले आफ्नो वाणीमा नियन्त्रण राखेर सावधान भएर अगाडि बढ्नुभयो भने अवश्य पनि अत्यन्तै आन्तरिक मेलमिलाप हुने पनि यहाँ स्थिति रहन सक्नेछ। हुनसक्छ कसैको स्वास्थ्यमा केही न केही बाधा विघ्न हुनसक्छ या नचाहेर पनि कोही टाढिनुपर्ने हुनसक्छ, एउटाबाट अर्को टाढिने अथवा विदेश जाने या कोही न कोही त्यस्तो काम धन्दाले आफ्नो व्यापारिक या कुनै कार्य व्यवस्थाले गर्दा एकअर्कामा अलग अलग हुन सक्ने खालका स्थितिहरू, टाढिन सक्ने स्थितिहरू, दूरी बढ्नुपर्ने खालको स्थिति हुनसक्छ। यति हुँदाहुँदै पनि तपाईँले अनेक प्रकारका अवसरहरू प्रदान हुनेछन्, अवसरहरू पाउनुहुनेछ। विशेष रूपमा तपाईँले कर्मक्षेत्रमा तपाईँले धाक जमाउन पाउनुहुनेछ। र विशेष रूपमा कुनै पनि व्यवसाय नोकरी पेसामा हुनुहुन्छ भने अवश्य पनि व्यापारमा हुनुहुन्छ भने व्यापारमा भनौँ कि आम्दानी तपाईँलाई ठुला ठुला अफरहरू आउने, डिलहरू गर्न पाउने र यस्तो मौका गएर तपाईँले चान्स पाउनुहुनेछ भने यदि जागिर पेसामा नोकरीमा हुनुहुन्छ भने अवश्य पनि उच्च कोटिको सत्ता अधिकार प्राप्त हुनेछ, प्रमोसन हुनेछ तपाईँलाई र विशेष स्थान तपाईँले उच्च पद प्राप्ति गर्ने पनि एउटा योग बनिरहेको छ। र त्यस्तै गरेर आफ्ना गुरुजनहरूबाट, सरकारी क्षेत्रमा र मामा माहुलीहरूबाट पनि विशेष व्यापारी वर्गका व्यक्तित्वहरूबाट तपाईँलाई विशेष फाइदा रहनेछ। र विशेष रूपमा एउटा तपाईँलाई एकादश स्थानमा पनि चन्द्रमा, शुक्र र राहुको युति रहेको कारणले गर्दा हुन त शुक्रले यहाँ अत्यन्तै विवाह हुने पनि योग बनाउँछ। कतिपयको व्यक्तित्वहरूलाई तपाईँलाई विवाह पनि हुने खालका स्थिति योग त हुन्, तर चैत महिनामा विवाह लग्न नहुने हुँदाखेरि तपाईँलाई कतै न कतै यस्ता कुराहरू चल्ने अथवा प्लानिङ, पूर्व प्लानिङ बन्न सक्ने अवस्था अथवा विशेष गरेर कुनै त्यस्तो यदि लभ अफेयरमा हुनुहुन्छ भने एउटा विशेष गरेर यहाँ प्रेमको अफर आउन सक्ने, प्रेमिल मार्गमा तपाईँलाई केही विशेष रुचि बढ्ने र यस्ता खालका चिजहरूबाट तपाईँलाई केही फाइदा पनि हुने अथवा यस्ता चान्सहरू पाउने पनि स्थिति यहाँ अत्यन्तै राम्रो खालको छ। यस्तो अफर आउन सक्नेछ कि तपाईँले सहज रूपमा तपाईँलाई यस्तो प्रेम प्रस्ताव आउन सक्नेछ। तर प्रेम प्रस्ताव आयो भन्दैमा सबै सही हुन्छन्, सबै राम्रो हुन्छन् भन्ने पनि हुन सक्दैन। त्यही भएर तपाईँले विशेष सावधान भएर अब गर्नुहोला, किनकि यहाँ तपाईँलाई फसाइने तरिकाले, षड्यन्त्र गर्ने तरिकाले पनि आउन सक्ने यहाँ चान्स रहेको छ। किनकि एउटा व्यभिचार बन्न गएको छ। शुक्र र राहुको युति हुनाले कामासक्त भएर या विषय वासनाको लागि, भोगविलासको लागि या विलासिताको लागि भनेर पनि तपाईँलाई यस्तो खालको एउटा चान्स हुनसक्छ। बाहिरबाट देखावटी नाटकीयपन तपाईँलाई गरिन सक्नेछ। बाहिरबाट अत्यन्तै सच्चा प्रेमको नाटक गरेर भित्रबाट तपाईँलाई मनोरञ्जन गर्ने, चुस्ने या युज मात्रै गर्ने खालको स्थिति पनि हुनसक्छ। विशेष रूपमा अन्तिममा गएर तपाईँलाई विश्वासघात, धोकाधडी पनि हुन सक्नेछ। त्यसैले अत्यन्तै दिमाग लगाएर, अत्यन्तै बुद्धि पुर्याएर, अत्यन्तै सोच विचार गरेर अगाडि बढ्नुहोला, किनकि हतपत कसैको विश्वास नगर्नुहोला। यो तपाईँलाई मैले जानकारी गराएँ। र यस्तै तरिकाले तपाईँको यो त थियो मासिक राशिफल। तर पनि विशेष दिदीबहिनीबाट, दाजुभाइ दिदीबहिनीहरूबाट तपाईँलाई विशेष लाभ हुन सक्ने अवस्था रहन सक्छ। तर केही सङ्घर्ष भन्ने अवश्य पनि छ। मङ्गलदेवको स्थिति आराधना अवश्य पनि गर्नुहोला। ओम अम अङ्गारकाय नमः अथवा हनुमान चालिसा, हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। र भगवान् श्री गणेशको पनि स्थिति आराधना गर्दै ओम श्री गणेशाय नमः या ओम गम गणपतये नमः भनेर कुनै पनि काम गर्नुभन्दा पहिला तपाईँले गणेश भगवान्को स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँका मार्गमा पर्ने कुनै पनि प्रकारका विघ्न बाधाहरू अवश्य पनि हटेर जानेछन्। र त्यस्तै तरिकाले तपाईँलाई विशेष रूपमा भन्नुपर्दा यो त थियो तपाईँको विशेष मासिक राशिफल। तर तपाईँ एउटा तपाईँको भविष्य फल बताउनु पर्दाखेरि तपाईँ एउटा मिथुन राशिको जातक हुनुहुन्छ र मिथुन राशि भनेको एउटा दुई स्वभाव राशि पनि हो र यो राशिको स्वामी बुध देवता भएको कारणले गर्दा, बौद्धिक ग्रह भएको कारणले गर्दा तपाईँमा एउटा बुद्धि प्रधानता, तपाईँ एउटा बौद्धिक क्षमतामा वरिष्ठ व्यक्ति हुन सक्नुहुन्छ। विशेष बुद्धिमानी व्यक्तित्वहरूमा तपाईँको पनि एउटा नाम गनिन सक्नेछ र समाजमा एउटा वरिष्ठ व्यक्ति, शिक्षित व्यक्तिमा तपाईँको लिङ्क पर्न सक्नुहुन्छ। तपाईँ एउटा लेक्चरर हुन सक्नुहुन्छ। तपाईँलाई गणित विषय तपाईँ ट्यालेन्ट हुन सक्नुहुन्छ। बोलैया तपाईँ एउटा वाक चातुर्यता तपाईँको अत्यन्तै विशेष दूरदर्शिता, बोल्ने कला तपाईँमा विशेष खालको एउटा अद्भुत क्षमता, लेक्चरर दिन सक्ने, भाषण दिन सक्ने, प्रवचन दिन सक्ने, कुनै विशेष ज्योतिषी, वकिल अथवा कुनै पत्रकार या कुनै राम्रो खालको एउटा उच्च कोटिको सफल व्यापारी पनि तपाईँ बन्न सक्ने स्थिति रहनेछ। यहाँ सेयर सट्टा मार्केटहरूमा तपाईँलाई विशेष फाइदा रहनेछ र कुनै पनि खेल जगतहरूमा विशेष रूपमा तपाईँलाई स्टेसनरी, प्रिन्टिङ प्रेस, लेखन यस्ता चिजहरूबाट पनि तपाईँलाई विशेष फाइदा रहनेछ र विशेष गरेर कुनै दलाली, कमिसन, फाइनेन्स सम्बन्धी कुनै सहकारी संस्था यस्ता खोलेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यस्ता चिजहरूबाट तपाईँलाई विशेष फाइदा रहन सक्ने स्थिति रहेको छ। र त्यस्तै तरिकाले एउटा तपाईँ बौद्धिक राशि भएको कारणले गर्दा सबैलाई ब्यालेन्स मिलाएर चल्न सक्ने, सबैलाई ख्याल गर्न सक्ने यस्तो खालको पनि तपाईँ एउटा विशेष हुनसक्छ। कहिलेकाहीँ यदि बुध तपाईँको कुण्डलीमा खराब रहेछ भने अलिकति बातुनी प्रकृति, अलिक बढी बोलैया प्रकृति, कतिपय कतिले कति बोलेको भनेर बोलेर थकाउने, तपाईँ बोल्न सुरु गरेपछि अर्काले बोल्न पालो नपाउने यस्तो पनि स्थिति हुन सक्ने सम्भावना रहन्छ। तर सबैमा लागू नहुन सक्छ। यो कसै कसैलाई विशेष कुण्डलीमा कुनै बुध बलवान छ भने त्यस्तो हुन सक्ने सम्भावना रहेको छ। र विशेष गरेर म अलिकति बिर्साइदिने खालको स्थिति तपाईँलाई मानसिक अलिकति डिप्रेसन यस्तो पनि हुनसक्छ। बढी धेरैतिर तपाईँले हात हाल्ने, एकैतिर मात्र एउटा मात्रै काम हात हालेर सन्तुष्टि नभएर अनेक प्रकारको ठाउँमा हात हाल्ने र एकातिर काम हाल्ने त्यतातिर बिग्रिने एकातिर हाल्ने, धेरैतिर तपाईँको अलिकति काम व्यस्तता, एकैचोटि धेरै कुरालाई मिलाएर चल्न पर्ने खालको अथवा त्यस्तो चल्न सोच्ने यस्तो खालको प्रवृत्ति पनि तपाईँमा हुन सक्ने सम्भावना बढिरहेको छ। तर यति हुँदाहुँदै पनि अनेक प्रकारका तपाईँको मित्र मण्डलीहरू भने अनेकौँ हुन सक्छन्। तपाईँ बहुभाषी बहुप्रतिभाशाली एउटा त्यस्तो योग बन्न जानेछ। र विशेष गरेर तपाईँलाई हरियो कलर विशेष रूपमा फाइदा हुनेछ। विशेष रूपमा हरियो कलर, सेतो कलर, रातो, गुलाबी, हल्का निलो, रातोभन्दा पनि तपाईँलाई विशेष सेतो, कालो र हरियो विशेष रहेका छन् भने यिनमा मिक्स खालको अथवा यिनैसित विलिन हुने खालका चिजहरू पनि यस्ता कलरहरूमा तपाईँलाई विशेष घिउ कलर पनि तपाईँलाई राम्ररी मान्न सकिन्छ। र लक्की नम्बरको कुरा गर्नुपर्दा एउटा तपाईँको राशिको स्वामी बुध भएको कारणले गर्दा बुध एउटा 5 अङ्कको स्वामी हुन्छ र 5 अङ्क सम्बन्धी तपाईँलाई कुनै पनि लक्की नम्बर चाहियो, कुनै पनि अङ्कको खाँचो पऱ्यो भने तपाईँलाई 5 अङ्क अत्यन्तै राम्रो तपाईँलाई फाइदा गर्नेछ। र विशेष गरेर तपाईँलाई जन्मेर 5 दिन, 5 महिना, 5 वर्ष त्यस्तै तरिकाले तपाईँलाई 14 दिन, 14 महिना, 14 वर्ष अथवा कुनै पनि गतेको तपाईँलाई 14 गते, 14 तारिक, यी कुराहरू तपाईँलाई अत्यन्तै फाइदाजनक रहने हुन्छन्। यदि विदेशमा हुनुहुन्छ भने तपाईँले तारिक पनि लिन सक्नुहुनेछ। 5, 14, र 23 भनेको तपाईँको लागि विशेष रहन सक्छ। 5 गते, 14 गते, 23 गते यदि नेपालमा स्वदेशमै हुनुहुन्छ भने यदि गतिमा तपाईँलाई फाइदा हुने गर्दछ भने, यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँलाई विशेष रूपमा विदेशमा हुनुहुन्छ भने तारिकलाई लिन सक्नुहुन्छ, किनकि हामी जुन देशमा छौँ त्यही देशको नियम फलो गर्नुपर्ने हुन्छ। जहाँ गति नै छैन, जहाँ तारिकै चालु हुन्छ त्यहाँ तारिकमा लिन्छ भने, जहाँ गति छ तारिकै छैन भने त्यहाँ गतिलाई लिन सकिन्छ। र यस्तै तरिकाले तपाईँले विशेष रूपमा ख्याल गर्नुपर्ने कुराहरू भनेको तपाईँलाई विशेष रूपमा भविष्यमा व्यापार गर्नु भनेको एउटा ज्योतिषीको पेसा, वकालत, कुनै पनि प्रिन्टिङ प्रेस अथवा विशेष गरेर तपाईँलाई फाइदा रहने भनेको तपाईँलाई विशेष रूपमा खेलाउन जग्गा, हरियो परियो तपाईँ तरकारी फलफुलको पसल या विशेष रूपमा तपाईँले एउटा अनलाइन खालको तपाईँले काम पनि गर्न सक्नुहुन्छ। सेयर सट्टाहरूमा तपाईँलाई विशेष फाइदा रहन सक्नेछ। सेयर मार्केट र कमिसन दलाली, कमिसन मार्केटमा पनि तपाईँलाई विशेष फाइदा रहन सक्नेछ। यी कुराहरू तपाईँलाई विशेष तपाईँको जीवनमा पर्ने कुनै तपाईँ म्याथमेटिक्स, म्याथको टिचर पनि तपाईँ हुन सक्नुहुन्छ। ट्युसन पढाएर खाने, वकिल खालको पेसामा तपाईँ यस्तो खालको कुनै फाइनेन्स यस्तो खालको तपाईँ एकदम बोलेर खाने, कुनै पनि सहकारी संस्था लिमिटेडहरूमा तपाईँ यस्तो काम गर्न सकिने, एउटा फाइनेन्स सम्बन्धी कुनै ब्याङ्किङ जागिर, ब्याङ्कको जागिर, चार्टर्ड सिए, चार्टर्ड एकाउन्टेन्ट, यस्तो खालको तपाईँलाई विशेष रूपमा तपाईँलाई फाइदा हुने स्थिति रहेको छ। र त्यस्तै गरेर विशेष रूपमा तपाईँले सावधान हुनुपर्ने, जीवनमा तपाईँ अत्यन्तै सतर्क रहनुपर्ने राशि भनेका हरेक मान्छेलाई कति राम्रो कति नराम्रो राशि हुनुपर्ने गर्दछन्। र विशेष रूपमा तपाईँलाई भन्नुपर्दाखेरि तपाईँलाई यहाँ तपाईँलाई विशेष रूपमा वृश्चिक राशि, मकर राशि र वृष राशि तपाईँको लागि विशेष सतर्क रहनुपर्नेछ। तपाईँ विशेष सावधान हुनुपर्ने यी राशिहरूमा तपाईँलाई, किनकि यी राशिहरूमा तपाईँ अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। किनकि आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँलाई कहिले पनि फाइदा हुने छैनन्। वृश्चिक राशि र त एक त तपाईँको राशिको स्वामीको पनि शत्रुता पर्नेछ र छैटौँ पनि पर्ने राशि हुँदा राष्ट्रको यहाँ पर्न जानेछ। छैटौँ आठौँ पर्दाखेरि पनि तपाईँलाई विशेष झगडा पर्ने, कुनै भागदौडी बढी हुने, कुनै कोर्ट कचहरी केस पर्ने यस्तो खालको स्थितिमा तपाईँलाई यहाँ रहन सक्नेछ। त्यही भएर तपाईँले यस्तो कुराहरूमा विशेष ध्यान दिनुहोला। र त्यस्तै गरेर अष्टम राशि भनेको तपाईँको मकर राशि पर्नेछ। मिथुन राशिको लागि मकर राशि यहाँ, किनकि तपाईँ एउटा वायु तत्त्व राशिमा हुनुहुन्छ भने मकर राशि एउटा पृथ्वी तत्त्व राशि हो। किनकि यहाँ पनि तपाईँलाई अष्टम राशि भएको कारणले गर्दा तपाईँलाई हरेक काममा ढिला सुस्ती हुन सक्ने, कुनै पनि काममा तपाईँको एकदम रहस्य खुल्न सक्ने, गोप्य कुराहरू बाहिरिने र विशेष रूपमा तपाईँलाई फसाउन सकिने, तपाईँलाई षड्यन्त्रमा पार्न सकिने, लेनदेनमा तपाईँलाई अलिकति नोक्सान, हानि नोक्सानी हुन सक्ने पनि यहाँ स्थिति तपाईँलाई रहन सक्नेछ। त्यही भएर तपाईँ यस्ता कुरामा तपाईँ विशेष सावधान रहनुहोला। र त्यस्तै गरेर तपाईँलाई विशेष वृष राशिसँग पनि तपाईँलाई विशेष यहाँ नोक्सान हुन सक्नेछ। वृष राशि पनि तपाईँलाई त्यति फाइदा रहने छैन, किनकि वृष पनि तपाईँको लागि बाह्रौँ राशि हुनेछ र बाह्रौँ राशिबाट पनि तपाईँलाई कतै न कतै नोक्सान, कतै न कतै खर्च, यात्रा, अनावश्यक भ्रमण पनि तपाईँलाई हुन सक्ने स्थिति रहनेछन्। र त्यस्तै गरेर विशेष रूपमा तपाईँलाई खुट्टाको समस्या आउन सक्नेछ, आँखामा समस्या आउनेछ र विशेष रूपमा तपाईँलाई भागदौडी र खर्चको स्थिति, बेला बेलामा झगडा पर्ने, झगडाहरू पनि पर्ने पनि स्थिति रहन सक्नेछ। यो राशि तपाईँलाई विशेष सावधान रहनुपर्ने राशि हो। र त्यस्तै गरेर सधैँ नराम्रो मात्र पनि हुँदैन, कतिपय तिनवटा राशि तपाईँलाई सावधान हुनुपर्ने राशि थिए भने बाँकी राशि तपाईँको लागि राम्रो पनि राशि यहाँ छन्, किनकि नराम्रो मात्र बताए भन्नुहोला। र म राम्रो राशि पनि बताउन गइरहेको छु, जसको लागि तपाईँ आँखा चिम्म गरेर पनि तपाईँ कारोबार गर्न सक्नुहुन्छ, उहाँहरूसित तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र उक्त राशिहरू रहेका छन् तपाईँको लागि विशेष रूपमा भन्नुपर्दा भनिएको छ, शुभ तृतीयमा पर्छ 11औँ चौथो दशौँ अरू सातौँ सातौँ सो राशिमा विवाह गर्नु है बरु। किनकि सातौँ सातौँहरूको आफ्नै राशि पनि राम्रो हुन्छ, राम्रो राशिदेखि सातौँ राशि पनि राम्रो मानिन्छ। मिथुन राशि, सिंह राशि, कन्या राशि, धनु राशि, मीन राशि र मेष राशि, यति राशि भनेको तपाईँको लागि विशेष लाभदायक रहनेछन्। किनकि कहिलेकाहीँ सामान्य झगडा मनमुटाव हुँदाहुँदै पनि तपाईँलाई राम्रो रहनेछ। किनकि जो राशिमा तपाईँलाई अशुभ बताएँ ती राशि आफ्नो घरमा पऱ्यो भने, आफन्तहरूमा पऱ्यो भने अवश्य पनि ख्याल गर्नु होला यसमा, किनकि सावधान हुनुपर्नेछ। आफन्तीमा पर्ने राशिले कहिलेकाहीँ सामान्य झगडामा मनमुटाव परे पनि नपरे पनि बाहिर चिल्लो घसेर राम्रो बोलेर तपाईँलाई राम्रो खालको सहयोग गरे जस्तो बने पनि तपाईँलाई बाहिरबाट चिल्लो घसेर भित्रभित्रबाट तपाईँलाई ज्वरो खन्ने पनि हुन सक्छन्। तर यस्तो भयो भन्दैमा पनि आफन्तहरूमा चाहिँ आफ्नो घरायसी काण्डमा यस्तो पऱ्यो भने अवश्य पनि त्यस्तो कुरामा ख्याल गर्नु होला। किनकि बाहिरी मान्छेमा मात्र तपाईँ यस्ता कुराहरू ख्याल गर्ने बार्ने गर्नुपर्ने हुन्छ। विशेष गरेर विवाहको लागि कुनै विशेष रोजगार, पार्टनर, दाम्पत्य जीवन, यसको लागि तपाईँलाई यस्तो गर्नुपर्ने विशेष रहन्छ। र जुन राशिमा तपाईँलाई राम्रो बताएँ त्यो राशि भनेको तपाईँले ढुक्कसित आँखा चिम्लेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कुनै पनि। किनकि जो राशि विवाहको लागि छाँटिएका छन्, जो राशि तपाईँको मित्र लाउनको लागि, पार्टनर क्षेत्रको लागि, कुनै पनि लेनदेन कारोबार गर्नको लागि तपाईँलाई छाँटिएका छन्, ती राशि भनेका तपाईँको लागि विशेष रूपमा लाभ रहनेछन्। यसैले गर्दाखेरि तपाईँले यस्ता कुरामा अत्यन्तै ध्यान दिनुहोला। किनकि राम्रो समयमा शुभ उद्देश्य लिएर शुभ कर्म तपाईँको हात हाल्नुहुन्छ भने अवश्य पनि तपाईँलाई सफलता मिल्ने नै छ। आफ्नो कुलपितृहरूको आशीर्वाद लिँदै आफ्नो मातापिताको मन नदुखाउँदै अगाडि बढ्नुभयो भने तपाईँ विशेष जीवनमा तपाईँ उच्च कोटिको एउटा पद हासिल गर्न पनि सफल रहन सक्नुहुनेछ र सही समय र अशुभ समयको पनि विशेष रूपमा विचार गर्नुहोला। हवस् त यति भन्दै आजको विषयबाट बिदा मान्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी विशेष प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। र आफ्नो अमूल्य सल्लाह र सुझावहरू पनि छन् भने दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराइदिनु भयो भने हामीलाई पनि हौसला प्रदान हुनेछ। र यदि तपाईँले आफ्नो अनलाइन मार्फत तपाईँ आफ्नो जन्मकुण्डली चिनाटिपमा देखाउन चाहनुहुन्छ भने अथवा कुनै पनि विशेष परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827 43 43 43, किनकि तपाईँले वाट्सएप, इमो यसै नम्बरमा चलाउन सक्नुहुनेछ। र विशेष रूपमा मलाई सम्पर्क गर्नुपर्दा पनि साँझको नेपाली टाइम 6 बजेभन्दा पछाडि सम्पर्क गर्न सक्नुहुनेछ, किनकि दिनभरि म अलिकति पूजापाठमा व्यस्त भइरहन्छु, सायद फोन नउठ्न सक्छ र फोन उठेन भनेर दुःख नमान्नुहोला। र यदि नेपालीमा तपाईँले सामान्य कुराहरू सोध्नु छ भने एनटिसीको नम्बर पनि रहेको छ, नेपालीमा हुनुहुन्छ भने 98 3 6 23 734मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष रूपमा यदि अनलाइन मार्फत सम्पर्क आउनुभयो भने विशेष रूपमा तपाईँलाई फाइदा हुनेछ र अलिकति समय पनि मिलाउन सकिनेछ। जसको लागि तपाईँले युट्युबमा जुन नाम, जुन लोगो, जुन तपाईँले स्पेलिङ पाउनुभयो, जुन अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर यही नाममा तपाईँले फेसबुकमा मेसेन्जरमा खोज्नुभयो भने पनि अवश्य पनि भेटाउन सक्नुहुनेछ। हवस् त एउटा सानो सेवाको अवसर दिनुहोला भन्दै र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा अझ भिडियो पुर्याइदिन सक्नुहुनेछ। हवस् त आजको विषयबाट बिदा माग्न चाहेँ र अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।